नेपाली ब्रोको बडी के अरे बाइसेप हेरिहालौँ त एकचोटि, डबल बाइसेप, डबल बाइसेप जे छ के छ, ज्यान चाहिँ छ यार।
खतरा हो ज्यान त, मनको धनी हो है।
ल ए ट्राइसेप चाहिँ एकछिन एकछिन, ट्राइसेप चाहिँ खतरै रहेछ यार, ट्राइसेप चाहिँ छ यार, ट्राइसेप चाहिँ छ।
हामी 1-1.5 घन्टा दुश्मन भए पनि मनको धनी हो है।
त्यस्ता नेपाली ब्रो सुन्नु, के अरे गेम कहिले र कहाँ फिक्स गर्ने अब त्यो कुरा गर्न पर्यो नि त नि यहाँ। अब स्पोन्सरहरू सबैजना लाइन भइसक्यो यार, कहाँ चाहिँ गर्ने के हो कुरा,
यो कुरा मलाई 900
रोदी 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 दोरी घर के हो?
कहाँ भन्ने रे?
माछा पोखरीको मातानी दोरीसँग
अन्डा उहाँको मार्फतबाट 900 अन्डा।
अनि यस्तो छ यहाँ कुरा सुन्नु, यस्तो छ यहाँ कुरा सुन्नु सुन्नु नि, जसले हार्छ त्यो हार्ने मान्छेले चाहिँ बेल्ट दिने हो कि होइन? तपाईँले बेल्ट दिने हो कि होइन?
हार्ने कहाँ बेल्ट दिने हो? हार्ने जित्ने लाने हो, हार्ने दिने हो।
होइन कि जस्तै यदि तपाईँले धादिङे राँगासँग हार्नुभयो भने तपाईँको बेल्ट चाहिँ धादिङे राँगालाई दिन्छ नि होइन?
Yes yes yes
हो, त्यो हो कि मैले भनेको हो। किन भन्दाखेरि बेल्ट त दिन पऱ्यो नि, तपाईँले हारेपछि त तपाईँको टाइटल त खोस्यो नि त नि होइन?
yes yes yes.
Champion ऊ हो, अनि त्यसपछि धादिङे राँगोलाई जसले जित्छ पछि उसको बेल्ट फेरि अर्कोले खोज्छ, त्यही होइन?
यहाँ भिड्ने हो यहाँ।
तर मेरो गेम चाहिँ दाइ
हो ल ल ल ल, त्यो पनि हजुर।
एउटा
अँ
जानकारी गर्न चाहन्छु है दाइ म चाहिँ है।
अँ अँ ल भन त।
मेरो गेम चाहिँ दाइ एउटै मात्रै हुन्छ है, एउटै मात्रै हुन्छ।
अँ अँ भन त।
यो मैले खेल्ने भनेको एउटा मात्रै गेम हो है। फर्स्ट पनि त्यही, लास्ट पनि त्यही।
अँ एउटै मात्रै हो।
मान्छे दाइ यार अहिले सब भिड्छु भनेर लाइन छ लाइन, फोन आउँछ राति।
नेपाली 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 ब्रोलाई,
नेपाली ब्रोको बिग फ्यान त कहाँ त कहाँ कहाँ ठिक पार्नु भन्छ यार।
नेपाली ब्रोलाई त कसले हो त नि? अनि 15 लाख त अलरेडी के अरे स्पोन्सर त पठाइसक्यो भन्न भन्दैछ त राजा, के हो खास कुरा हो?
अमेरिकाको सिद्धि आचार्य भन्ने कुरोले हो।
ए त्यो साँच्चै हो? मैले त त्यो यतिकै मान्छेले हावा बोल्यो भने त साँच्चीकै हो रहेछ होइन?
रियल हो, रियल हो।
ल त्यसो भएदेखि के अरे यसपालिको तपाईँहरू गेम भनेपछि अनि पुरस्कार कति हो, प्राइस कति हो?
प्राइस 10-10 लाख इन्सुरेन्स हुन्छ, 5 लाख हारी जित्ले।
पुरस्कार गर्ने
गेममा झेली त हुँदैन नि,
अब अपराधिक तत्त्वहरू छिर्न सक्छन्।
हुँदैन हुँदैन, ओरिजिनल गेम हो यो।
तर गेममा यदि जसले गेमको रिङ छोडेर भाग्यो त्यही हार्छ नि फेरि होइन? त्यही हो नि नियम होइन?
हो,
तर हिजो अस्ति त्यहाँ त्यो तपाईँ हिजो अस्ति के धादिङे राँगा र तपाईँ फेस टु फेस हुने बेलामा तपाईँ अलि आँखा अलि न्याउमा भयो भन्दै थियो कि तपाईँ अलि डराएको जस्तो लाग्यो भन्दै थियो नेपाली ब्रो,
गेम खतरै हुन्छ नि।
त्यो कहाँ त्यस्तो हुन्छ?
होइन?
होइन।
साँच्ची हो कि? अस्ति के भाइ तिमीसँग त्यो फेस टु फेस गर्ने बेलामा त्यो त्यो के अरे त्यो जुन ठाउँमा त्यो धनेश्वर अटोमोबाइलमा गरेको थियो नि, त्यहाँ चाहिँ नेपाली ब्रो चाहिँ अलिक डराएको जस्तो देख्यो भनेर भन्दै थियो आँखामा कि तिमीसँग डराएको भन्दै थियो होइन?
हजुर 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 हजुर।
स्पोन्सर चाहिँ गर्ने हो केटा हो।
47 लाख भ्युज पुगेको छ दाइ, 47 लाख,
आमामा 47 लाख पुगेछ है।
47 लाख भ्युज छ, 47, 4.7।
ओ my God, त्यो भनेको त यार not a joke भाइ यार, त्यो त जोक होइन नि यो त।
त्यो युट्युबकै अहिलेसम्मको फर्स्ट रेकर्ड।
हो मलाई पनि त्यस्तै लाग्यो। ल है डाइट पेल्दैछ।
त्यो हाम्रो एउटा चाहिँ अहिलेसम्म त्यो you first record होइन त्यो 47 लाख भ्युज भनिदिनुहोस् त तपाईँले।
कुन जुस हो यो नेपाली ब्रो, कुन चाहिँ जुस हो यो?
यो अरेन्ज अरेन्ज
तपाईँको डाइट सेक्रेट चाहिँ के छ कि? डाइट सेक्रेट चाहिँ के छ भन्नु त?
म कुरै
तपाईँको डाइट सेक्रेट के छ?
काजु पेस्टा जुस ओखर।
ल ठिक छ गाइस, यसपालिको फाइटमा दुईटामा एउटा मर्छ एउटा बाँच्छ है। यो फाइट चाहिँ सबैभन्दा खतरनाक हो।
यस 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 यस, एउटा मर्नुपर्छ।
एउटा त जसरी नै मर्छ मर्छ स्योर हो,
सही कुरा यो चाहिँ सही।
त्यो नमर्ने भन्ने कुरै हुँदैन। यसपालि चाहिँ स्योर मर्छ, मलाई थाहा छ यो कुरा, किनकि यो गेम ख्याल ख्याल होइन नि, यो अति नै बवाल गेम हो यसपालिको। त्यसले गर्दा एउटा चाहिँ स्योर मर्छ।
के भन्दैछ के भने को यो को मिनट आयो यार यहाँ
के भन्छ भाइ?
के आएन नि, के भन्दैछ
रिप्लाई देऊ न, रिप्लाई देऊ तिमीहरूको उसलाई पनि।
खतरा को यार। मलाई चाहिँ फुटबल अहिले 900वटा अन्डा, 900वटा अन्डा होइन दाइ,
यदि यसपालिको सुन भाइ सुन, यसपालि
900वटा अन्डा। हजुर
नेपाली ब्रो सुन्नु भएको छ? यसपालि तपाईँहरू दुईजना के जसले गेम जित्छ, जित्ने मान्छे चाहिँ मेरो ट्रेनर हुन्छ। महिनाको 50,000 दिन्छु म, 6 महिनाको लागि 3 लाखको कन्ट्र्याक्ट साइन गर्छु म 50,000 दरले। खुसी छ?
Okay ready.
म चाहिँ त्यही भन्छु है धादिङे राँगो भाइ, जसले जित्छ 6 महिना मेरो ट्रेनर हुन्छ, लाइभमा आउने, मलाई गेम सिकाउने।
हजुर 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 Okay okay okay, happy happy.
खुसी छ? यो चाहिँ एकदमै फाइनल कुरा हो नि, फेरि ख्याल ख्याल होइन।
खतरा हो। 6 महिना भन्नुभयो होइन?
6 महिना,
हल्का पानी मतलब चिसो केही खानै नहुने भइहाल्यो हिजो रातबाट।
6 महिना। नेपाली ब्रो, हिजो तपाईँले कति खर्च गर्नुभयो त्यहाँ त्योमा क्लबमा? बिल कति तिर्यो?
47,000
47।
हजार।
मान्छे चाहिँ जोस् कडाइ हो यार मान्छे, म चाहिँ मान्छु कि यति कुरा चाहिँ।
हाम्रो धादिङको राणाले अस्ति 50,000 तिरे।
मनको धनी हो, एकदम मनको धनी हो।
धादिङेले कति तिरेको?
50
तपाईँले भन्दा पनि अझै 2 धेरै,
3 3।
3 धेरै।
धादिङको राणा त ब्रान्ड हो नि त, फेरि ब्रान्ड।
अनि तपाईँ पनि त ब्रान्ड त ब्रान्डै हो त, अनि कस्तो कुरा गरे? तपाईँ चाहिँ ब्रान्ड होइन र?
हजुर हजुर
तपाईँ त झन् नेपालको चाहिँ रेस्लिङको चाहिँ नेपालको रेस्लिङ सङ्घको एउटा खत्रै मान्छे हो नि तपाईँ झन्, अनि तपाईँलाई झन् ब्रान्ड नभर्नु हुन्छ?
हो है,
खोल्नु खोल्नु ज्यान फेरि खोल्नु।
नेपाली पनि खतरै भनेर राख्नु भएको छ, सही हो।
होइन नेपाली ब्रो साँच्चीकै ज्यान चाहिँ सही बनाएको छ कि यो मान्छेले। मलाई पनि त्यस्तै बनाउनु छ, तर उसले मलाई सिकाउँदै सिकाउन्न।
ल तपाईँको पनि खतरा छ नि ज्यान त।
कहाँ जुरो नेपाली ब्रो जुरो देखाउनु न, जुरो जुरो जुरो।
हुनु पर्यो नि।
चुरो देखाउनु भन्छ यहाँ यहाँ
ओए
समय छ यसलाई।
सम्म होइन, तपाईँको छ कि काँच छ यार। के अरे मैले चाहिँ के विचार गरेको भन्दा नि नेपाली ब्रो,
2-2 लाख दिएर 3जनालाई 2-2 लाख दिने रे उहाँले, ऊ 2-2 लाख दिने रे। अनि के घर बनाउनु नि के भन्नुभएको छ है उहाँले?
त्यो बोल्ने त्यस्तो गरिबहरूको कमेन्ट नपढ न भाइ, त्यो त बिचरा उसको जिन्दगीमा 2 लाख कमाउनु नसकेर ऊ होतियार भएको छ, त्यस्तोले दिन्छ।
नेपाली ब्रो डेन्जर छ, 1000 छ अहिले।
त्यो गरिबको कमी नै नपड के। के अरे मलाई चाहिँ यस्तो के एउटा के नेपाली ब्रो, मलाई चाहिँ के मन थियो भन्दा बरु दुईजनालाई नै हेलिकप्टरमा लिएर जाने, अनि त्यसपछि अन्नपूर्ण बेस क्याम्प के, अन्नपूर्ण बेस क्याम्पमा चाहिँ टक्क हेलिकप्टर राखेर त्यहाँ चाहिँ फाइट गराउँदा कस्तो हुन्थ्यो होला है हिउँमा?
हजुर। आमा दुनियाँ खान्थ्यो, दुनियाँ ओल्ड
होइन बरु हेलिकप्टर खर्च म गर्छु यार, ल आयोजकलाई कुरा गर।
ओल्डै खान्थ्यो, ओल्ड एज दुनियाँ। यहाँ मिलेन होइन, यहाँ टिलेन मिलेन होइन, पिलेन होइन, टिलेन जान्थ्यो त, टिलेन यो गर्नु पायो भने।
नेपाली ब्रो ल भन्नु के छ, हेलिकप्टरमा गएर एभरेस्ट बेस क्याम्पमा खेल्ने हो कि अन्नपूर्ण बेस क्याम्पमा?
हुन्छ हुन्छ।
त्यो दुइटामा एउटा चाहिँ गर्ने हो। एभरेस्ट बेस क्याम्प अलिक महँगो हुन्छ, अन्नपूर्ण बेस क्याम्प चाहिँ सही हुन्छ। ल अब राति राति तपाईँले यो जुस पुरै सकाइदिन्छ अहिले? अब राति रातिभरि यत्रो एक एक बोतल जुस खान थालेपछि त अनि मान्छेको हालत के होला त नि? धादिङे भाइ तिमीले अलिक,
सेक्स पावर बढाउँछ, सेक्स पावर बढाउँछ यसले।
धादिङे भाइ तिमीले अलिक बल गर्नु पर्यो भाइ अब यो, किन भन्दा उसले अब राति राति एक एक बोतल जुस खान थालेपछि त गाह्रो पो पर्छ त।
दाइ हजुर हजुर एकदम दाइ। बिहान मैले अहिले खान मिल्दैन दाइ, घाँटीको चाहिँ प्रब्लम भइरहेछ। बिहान बिहान खतरै हो फेरि, खतरा खतरा कमाउन आउँदैछ, के भन्नु ए भगवान्। 700 700 700।
तर यसपालि चाहिँ
आमामा अहिले त यो अहिले तिनजना बसेको यो टिकटक पुरै मान्छे काटिसक्यो होला है।
यहाँ यो नेपाली ब्रो र हामी जोडिने बेलामा त मान्छे 4-5 हजार पुग्छ। यो मान्छे अलिक साइको छ कि भाइ,
हेर्नु न अहिले क्रस 1000 1K हान्न लागिसक्यो।
मैले लाइभमा आऊ भने यो मान्छे मान्दै मान्दैन, 2 मिनट आउँछ म्याटर्ने प्याट्ट काट्दै जान्छ, अनि घरमै बसिरहेको हुन्छ फेरि।
टाप हान्छ नि त तपाईँ लाइभमा आउनुहुन्छ अरे टाप हान्छ भन्दै हुनुहुन्छ त।
अनि क्लब गएपछि बोल्न पर्दैन, अनि क्लब गएपछि चाहिँ अनि यस्तो गर्दै अनि मलाई भिडियो कल गरेर पुरा तरुनी पनि माटुनी एउटा पो हुन्छ यार, 9-10 जना राख्छ यार वरिपरि यार, लास्टै रन्डो छ कि यो मान्छे, 9-10 जना केटी बोक्छ यार माया यार, हट यस्तो के मान्छे के
पानी सड्क्यो यार,
मान्छे चाहिँ लास्टै छ यार, लास्टै हो के।
पानी सड्क्यो। आज मलाई भेट्न दाइ, आज एउटा खुसी छ है दाइ, एउटा आज खुसीको कुरा होइन दाइ।
हजुर अँ अँ
हुन त फेरि यिनीहरूले अब जान्ने नबुझ्ने मान्छेले फेरि गफ लायो भन्छ होइन दाइ।
अँ
भेट्ने मान्छे मात्र 104 जना भने आज 104 जना फ्यान बिग फ्यानहरू अहिले 7 बजीसम्म बसेर पुरा फोटो खिच्ने यहाँ उहाँ 107 4 जना फर्स्ट रेकर्ड।
है ओ my God दामी यार।
यो चाहिँ सब हातको छ नेपाली बुढोको है। यो हात यतिसम्म बनाउनमा चाहिँ हामी मैदानमा मात्रै दुश्मन हो, तर फिल्डमा हामी दाजुभाइ हो है। यो आज भाइको नाम आएछ नि है, भाइको नाम आएछ नि, सब आएको छ है। उहाँ नभए मेरो आज कोही कसैले मलाई चिन्थेन कि। के छ काका भन्नुभएको छ, ठिक छ है, ठिक छ है, ठिक छ है।
तर जसले जे भने पनि, जसले जे भने पनि नेपाली ब्रो तपाईँ एउटा कुरा भन्नु, जसले जे भने पनि नेपालको युट्युबेहरू त सबै यही मान्छेले पालिदिएको हो के।
डेन्जर हान्नु पऱ्यो, डेन्जर।
पत्रकार त्यो युट्युब गर्नेलाई त नेपाली ब्रोले पालिदिएको, मैले ख्याल भने नि यो कुरा उसले पालिदिएको।
100 सही, 100 सही।
मायामा घरमा बस्दा माटोले 20वटा माइक यसरी टेर्छ नआउँछ नेपाली ब्रोलाई यार, म त छक्क पर्छ यार।
अहिले हामी दुईजना कहीँ भेट हुँदै हुँदैन, जुदाइदिइहाल्छ, बाटोमै जुदाइदिन्छ फेरि।
घरमा बस्दा 20वटा माइक लिएर आउँछ भनेपछि यसो सोचौँ न अब। अनि अरूले चाहिँ पत्रकारलाई, अरू पत्रकारले चाहिँ पैसा दिन्छ।
अब मेरै अवस्था भइसक्यो दाइ। अब
सुन न भाइ धादिङ राङ्गो नेपाली ब्रो के, अरूको चाहिँ मिडियामा इन्टरभ्यू दिन जाँदा मिडियासँग पैसा लिन्छ।
हजुर।
उसले त घरमा मिडिया आउँदा पनि झन् उल्टो खाजा खुवाएर हजार हजार दिएर पठाउँदैछ मायाको डग। नेपाली ब्रोसँग 30 दिन हिँड्यो भने त 30,000 त जसले नि कमाउँछ यार। ल हेर त, अब
के भन्नु?
नेपाली ब्रोसँग हिँड्यो भने महिनामा 30,000 त जसले कमाउँछ, दिनमा 1000 चाहिँ स्योर कमाउँछ। यो चाहिँ ख्याल होइन, उसले 1000 दिन त मतलबै छैन उसलाई त।
100 हजार मात्रै होइन, उहाँसँग हिँड्ने मान्छेले दिनमा हजार होइन दाइ, 10,000 कमाउँछ ग्यारेन्टीको साथ।
अनि हो है। पछि नेपाल आएपछि अब एकचोटि नेपाली ब्रोलाई चाहिँ भेट्नु मन छ, समय मिलाएर। फेरि
भाइलाई चाहिँ छैन दाइ।
क्या भाइ त अब आफ्नै भाइ भइहाल्यो नि भने, भाइ त यतिकै नै भेटिहाल्छ नि। नेपाली ब्रोले फेरि हेत हामी कहाँ टाइम छैन यार, म इन्टरभ्यूमा व्यस्त छु भनिदियो भने बर्बाद हुन्छ। यो मान्छे भरे हुन्न, अहिले भर्खर घरमा हुन्छ, भरे फेरि 5 मिनटमा उता दरबारमार्ग पुगिरहेको हुन्छ, फेरि 5 मिनटमा आमा याङ्रीको बर्गर हाउसमा हुन्छ। भरै छैन यो मान्छे कहाँ कहाँ हो कहाँ कहाँ हो। पक्कै क्लबमा गएर केही गडबड गरेछ कि, त्यही भएर धादिङेले भन्न खोज्दैछ तर हाँसिरहेछ किन, भनिदेऊ न भनिदेऊ।
होइन होइन, त्यस्तो के
अब नेपाली ब्रोलाई बोका भन्छ माटुने पार्टीहरू नै वरिपरि आउँदो रहेछ त नि, यत्रो उसलाई बोका भन्न गाली गर्ने त पार्टीहरू वरिपरि आउँछ, उनीहरूकै गलत त नि। एउटासँग नाचिरहेछ अर्कोलाई अँगालो मारिरहेछ नेपाली ब्रोले के त्यहाँ क्लबमा हेरेको त। गाइज सबैजनाले नुवा के अरे हाम्रो
दाइ। अहिले पेट पेट घटाउन यी नन स्टप, पेट घटाउनलाई नन स्टप तातो पानी बिहान full no sugar hot lemon खतरा, अनि 2 our morning walk.
राइट। पछि हाम्रो नेपाली ब्रोलाई नुवाकोटे बाघले पनि मेरो दाइले च्यालेन्ज दिएको थियो, यो मान्छेले वास्तै गरेन के, बालै दिएन। मलेसियामा हुनुहुन्छ। गाइज सबजनाले एउटा एउटा माथि मेम्बरहरू हान्नु त गाइज, यहाँ माथि नेपाली ब्रोलाई पनि अलिक अलिक गिफ्ट हान्नु न गाइज यार, यत्रो नेपालको रेस्लर मान्छे आएको छ यार, अलिकति कोइन भएन है गाइज। सबैजनाले हल्का हल्का कोइन सपोर्ट गर्नु न सबैले। ल त 5-5 वटा अन्डा किन्ने चाहिँ दिनु त एक दिनमा, 10 दिनमा त 50-50 वटा अन्डा आउँछ
ओहो
सबजना गाइज। ल त एक दिनमा 5 वटा अन्डा दिने धेरै भएन गाइज।
आमामामामा, सब
ल सबजना ल गाइज ल
के अरे 900वटा अन्डा खाएर कति 900 भन्नुभयो कि 90वटा भन्नुभयो है?
900 900 900 गाइज। सबजनाले स्कोर बढ्दै जाँदै यहाँ माथि नेपाली ब्रो
आमा, यसै त पेट यत्रो बल्ल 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 त पेट मिलाउँछ, 900वटा अन्डा हान्यो भने त बर्बाद होला नि त हजुर, फेरि ठुलो होला नि फेरि त्यहाँको
र धादिनाको नेपाली ब्रोको ज्यान चाहिँ होइन, यदि यो मान्छेले अलिअलि मात्र मेहनत गर्ने हो भने त ज्यान चाहिँ यो मान्छे खतरा हुँदो रहेछ कि, जे खाए पनि भुँडी नलाग्दो रहेछ, खतरा हो क्या। जे खाए पनि भुँडी
ज्यान हाइट खतरा, म त सपोर्ट
चाहिँ नलाग्दो रहेछ यो मान्छेको, त्यो त खतरै हो नि। कम रेडी गाइस, म यसलाई एकचोटिमा नबिसाइकन वल्लो छेउदेखि पल्लो छेउ पुऱ्याइन्छ है त।
डेन्जर डेन्जर
नेपाली ब्रो किन लाटो भएको के बोल्नु त?
गर्मी भन्न थाल्यो त। ल के भन्दैछ, लुगा छैन भन्दैछ हामीलाई।
लुगा जाबो नेपाली ब्रोले एउटै
एक एक बोरा ल्याएर दिनुपर्छ क्या।
लुगा जाबो नेपाली ब्रोले एउटै टी सर्ट लाउँछ 6-7 हजारको, अनि के कुरा गरेर हुन्छ? हामी यहाँ बसेर यी जस्तो पाए त्यस्तै लुगा लाउँछ, ऊ नेपाल बसेर पुरा ब्रान्डको लुगा लाउँछ। भनेपछि नेपाली ब्रो त्यतिकै भयो। नेपाली ब्रो हो नि हिरो हो नि। ए भोलि यस्तो गरौँ ल नेपाली ब्रो, तपाईँ र होइन होइन सुन, भोलि एउटा धादिङे भाइ, भोलि बिहानको ब्रेकफास्ट चाहिँ म च्यालेन्ज गराउँछु दुईजनालाई होइन।
चाँडोभन्दा चाँडो आउँदैछ है, चाँडोभन्दा चाँडो आउँछ है। हजुर
जसले सबभन्दा धेरै अन्डा खान सक्छ,
हजुर
अनि अन्डा र के अन्डा र जसले धेरै अन्डा खान सक्छ उसलाई भोलि पनि पुरस्कारको व्यवस्था गरौँ क्या हो, दिनकै कम्पिटिसन गराउनु पर्यो
हजुर। ओके, यो त झन् डेन्जर कन्टेन्ट हो, खतरा, यो खतरा हुन्छ।
हुन्न त? भन्नु त। देवी नेवारले भोलि भाइटिकामा लुगा लिएर आउँछ ल। एउटा बहिनी देखेँ आज जसले भाइ के अरे हाम्रो नेपाली ब्रोलाई भाइ मानेको यार, नत्र सबैले सोल्टी बनाउन खोज्छ, उसो गाडीमा चढेर सर जानु खोज्छ, एकजनाले बल्ल भाइ बनायो यार। ओ my God, धन्यवाद छ चेली तपाईँलाई जसले नेपाली ब्रोलाई भाइ मान्नुभयो। नेपाली ब्रो लाटो भयो किन के?
कहाँ जानुभयो? आउनु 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 एकछिन आउनु आउनु एकछिन आउनु है, नजानु है एकछिन। ल ल 5-10 मिनट नजानु, अझ संसारभरि हेर्नु त यहाँ खतरा भइरहेको छ यहाँ।
कहाँ नेपाली ब्रोको फोन कति हो कति हो भाइ? अनि
फोन त उठाउने मान्छे त भिन्दै छ उहाँको, अनि
फोन उठाउने मान्छे भिन्दै छ।
भिन्दै राख्नु भएको छ।